कुरा त सबभन्दा प्रमुखताका साथ हुन्छ नै, तर सँगसँगै भोलि तपाईँहरू राजनीति गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। धेरैले त नगर्नु होला, सबैले गर्न जरुरी पनि छैन, तर राजनीति बुझ्न चाहिँ जरुरी छ। किनकि तपाईँले राजनीतिमा चासो राखे पनि नराखे पनि राजनीतिले तपाईँमाथि चाहिँ चासो राखेकै हुन्छ। तपाईँको भविष्यको बारेमा, तपाईँको रोजगारीको बारेमा, तपाईँको जिन्दगीको बारेमा, तपाईँको राष्ट्रको बारेमा, तपाईँको समाजको बारेमा, तपाईँको पढाइको बारेमा, तपाईँको पढाइलाई मूल्याङ्कन गर्ने, कदर गर्ने, जागिर दिने, तपाईँलाई मौका दिने, अवसर दिने, यी सबै सबै कुरामा राजनीतिले चासो राखिरहेकै हुन्छ। त्यसै भएको हुनाले तपाईँ राजनीतिमा लाग्नुहोस् नलाग्नुहोस् यो तपाईँको नितान्त निजी छनौटको विषय हो, तर चासो चाहिँ तपाईँले राख्न जरुरी छ, अनिवार्य छ। राजनीतिमा ठिक असल सही साचा मान्छेहरू भए भने त्यसबाट नियन्त्रित र निर्देशित हुने समाजका सबै सबै क्षेत्रहरू चाहिँ सही ढङ्गले अगाडि बढ्न सक्दछन्। यदि सुन्दरी जल पानीको मुहान हो भने त्यो मुहानबाट घर घरमा हाम्रा धारोमा पानी आउने गर्दछ। तर यदि धारोमा फोहोर पानी आइरहेको छ भने धारोको टुटी मात्रै सफा गरेर त्यहाँ सफा पानी आउँदैन। यदि मुहान नै फोहोर छ भने मुहान नै सफा गर्नुपर्छ, सुन्दरी जल नै सफा गर्नुपर्छ। ठिक त्यसै गरिकन यो देशको शिक्षा क्षेत्रको, प्रशासनिक क्षेत्रको, आर्थिक क्षेत्रको, सामाजिक क्षेत्रको, उद्योग क्षेत्रको, कल कारखानादेखि लिएर सबै सबै क्षेत्रको मुहान भनेको सुन्दरी जल भने जस्तै राजनीति नै हो। त्यसैले त्यो मुहान धमुल्याउन यदि कोही बसेको छ भने त्यो मुहान नै सफा गर्नुपर्ने हुन्छ। मुहान सफा गर्नका निम्ति त्यहाँ ठिक विचार हुनु जरुरी छ, ठिक व्यक्तिहरू हुनु जरुरी छ, ठिक पार्टीहरू हुनु जरुरी छ, ठिक सङ्गठनहरू हुनु जरुरी छ। तब मात्रै मुहान सफा हुन्छ र हाम्रो घर घरमा, हाम्रो क्षेत्र क्षेत्रमा, हाम्रो निकाय निकायमा, हाम्रो तह तहमा स्वच्छ पानी आउन थाल्छ, स्वच्छ नीति आउन थाल्छ, स्वच्छ कार्यक्रम आउन थाल्छ। त्यसैले यो देशका सचेत युवा विद्यार्थीहरूले राजनीतिमा चासो राख्नुपर्छ भन्ने कुरा मैले त्यस अर्थमा भन्न खोजेको हुँ। मैले धेरै समय लिनु छैन। राष्ट्रियताको विषय अघि गम्भीरतापूर्वक साथीहरूले उठाउनु भएको छ। हामीले बच्चामा एउटा गीत पढेका थियौँ विद्यार्थी साथीहरू। पूर्वमा हामी टिस्टासम्म पुगेका थियौँ, पश्चिम किल्ला काँगडासम्म पुगेका थियौँ। सन् चाहिँ 1816, सन् 1816सम्म सुगौली सन्धि हुनुभन्दा अगाडिसम्म नेपालको भूभाग पश्चिममा काँगडासम्म थियो भने पूर्वमा टिस्टासम्म थियो। आज टिस्टाको ठुलो भाग चाहिँ तपाईँको भारतमा पर्दछ, पश्चिमको काँगडा भारतमा पर्दछ। हाम्रो सिमाना मेची र महाकालीमा खुम्चिएको छ। 1,47,181 वर्ग किलोमिटर भित्रको भूभागमा हामी छौँ। तर सुगौली सन्धि हुनुभन्दा अगाडि झन्डै झन्डै त्यसको दोब्बर भूभाग हाम्रो देशको थियो। भारतमा ब्रिटिसहरूले शासन गरिरहेका थिए र त्यति बेला त्यही भाग भूमिमा, त्यही पृष्ठभूमिमा हाम्रो शक्ति केही कमजोर भएको कारणले हामी सुगौली सन्धि गर्न बाध्य भयौँ र हामीले एउटा सम्झौता गर्यौँ कि अब उपरान्त हाम्रो भूभाग पूर्वमा मेची खोला हो भने पश्चिममा महाकाली खोला हो भनेर। तर आदरणीय विद्यार्थी साथीहरू, आजको दिनमा अस्ति भर्खरै तपाईँहरूले फेसबुकहरूमा, पत्र पत्रिकामा हेर्नुभयो होला, हामी वर्दी बिनाका सिपाहीहरू हौँ, वर्दी बिनाका सेनाहरू हौँ होला। हामी अहिले भर्खरै ब्यारेकमा गएर बसेका छैनौँ, सेनाको प्रहरीको जागिर खाएका छैनौँ, तर यो देशको राष्ट्रियताको रक्षाका निम्ति, यो मुलुकको भौगोलिक अखण्डताको रक्षाका निम्ति हामी प्रत्येक नेपालीले शिरमा कफन बाँधेर आवश्यकता पर्यो भने काला पानीमा गएर खुकुरी भिरेर दुश्मनका सामु लडेर हामीले हाम्रो भूभाग रक्षा गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला देश रह्यो भने मात्रै हामी नेपाली रहन्छौँ, हाम्रो परिचय नेपाली रहन्छ। आज हामीलाई पीडा हुन्छ। म त पूर्व झापाको मान्छे, जतिखेर हामी अहिले टिस्टातिर हामी कहिलेकाहीँ घुम्न जान्छौँ, त्यहाँ हामी जस्तै थुप्रै थुप्रै नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। पश्चिमतिर पनि त्यस्तै छ। उहाँहरूको भाषा हामीसँग मिल्छ, उहाँहरूको संस्कृति, उहाँहरूका चाडबाड, उहाँहरूका अनुहार, उहाँहरूको रीतिथिति सबै हामीसँग मिल्छ। तर दुर्भाग्य उहाँहरूको शासन सत्तामा आज नेपालीहरू छैनन्। भारतीय शासकहरूका शासन मुनि ती त्यति बेलाका नेपालीहरू शासित हुन बाध्य छन्। न त्यहाँ संविधान छ, न त्यहाँ पहिचान छ। त्यसैले देशको बाटोको मूल्य कहिलेकाहीँ हामी बाहिर विदेश गयौँ भने त्यति बेला थाहा हुन्छ मेरो देशको माया के हो, मेरो देशको नागरिक म हुनुको अर्थ र तात्पर्य के हो भनेर। र अहिले तपाईँहरूलाई यो मौकामा म भन्न चाहन्छु, खास गरिकन पश्चिममा सिमानाको सन्दर्भमा सुगौली सन्धि हुँदाको बखत लिम्पिया धुरा भन्ने ठाउँबाट त्यसलाई उत्तरतर्फ लिम्पिया धुरा भन्ने मुहान थियो नदीको, त्यो लिम्पिया धुराबाट निस्कने नदी जसको नाम काली नदी थियो हो, त्यो काली नदीको पूर्वतिरको भूभाग नेपालको भूभाग हो र पश्चिमतिरको भूभाग भारतको भूभाग हो भनेर त्यति बेला सम्झौता भएको थियो। पछिसम्म पनि भारतीय नक्सामा पनि त्यही कुरा कायम गरिएको थियो। तर भारतका छट्टु शासकहरूले नेपालीहरूको विभिन्न राजनैतिक अस्थिरताको फाइदा उठाउँदै त्यो जो काली नदी थियो ऐतिहासिक रूपले अहिले पनि त्यो छँदैछ लिम्पिया धुराबाट निक्लिएको, तर त्यसलाई छोडिदिएर एकचोटि अलि वर नेपाली भूभाग मिचेर त्यहाँ एउटा नक्कली काली नदी, सानो तिरतिरे नक्कली काली नदी उनीहरूले खडा गरे र उनीहरूले दाबी गर्न थाले कि हिस्टोरिकल्ली जुन त्यो काली नदी भनिएको थियो त्यही सानो नदी नै काली नदी हो र त्यसको पूर्वपट्टिको भूभाग नेपाल हो भनेर उनीहरूले पहिलो दाबी गर्दै आए। त्यस पछाडि फेरि अहिले जो नयाँ नक्सा भारतीय शासकहरूले जारी गरेका छन् त्यो त अझ त्योभन्दा पनि बढी झन्डै झन्डै हाम्रो भक्तपुर जिल्ला बराबरको भूभाग खर्लप्पै भारतीय भूमिमा पारेर अर्को नयाँ काली नदी निकालेर त्योभन्दा पश्चिमपट्टिको सबै भूभाग चाहिँ भारतीय हो भनेर उनीहरूले अहिले नयाँ नक्सा सार्वजनिक गरेका छन् र त्यो नक्सा सार्वजनिक हुने बित्तिकै नेपालमा हाम्रो प्यारो विद्यार्थी सङ्गठन अनेरास्ववियुले काठमाडौँमा हजारौँ हजार विद्यार्थीहरूको बीचबाट लिम्पिया धुरा हाम्रो हो, कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो, हामी एक इन्च भूमि पनि मिच्न दिन्नौँ र शरीरमा एक थोपा रातो र तातो रगत रहन्जेल हामी हाम्रो भूमि रक्षा गरेरै छोड्छौँ भनेर हामीले दुनियाँलाई जगाउँदै बिउजाउँदै राष्ट्रियताको लडाइँमा हामी उत्रियौँ। हामी सडकमा मात्रै उत्रिएनौँ, हामी भारतीय दूतावास अगाडि गएर हामीले भन्यौँ, खबरदार, back of India, go back India, हामी रगत दिन तयार छौँ, हामी आफूलाई बलि भेदीमा चढाउन तयार छौँ, तर किन अर्थ पनि हामी हाम्रो एक इन्च भूमि दिन चाहन्नौँ भनेर हामीले दिनभर अनेरास्ववियुले अस्ति भर्खरै मात्रै चाहिँ भारतीय दूतावास अगाडि हामीले चाहिँ धरना बस्यौँ। हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि इतिहासमा निकै महत्त्वका साथ हामी कालापानीको एक इन्च भूमि पनि मिच्न दिन्नौँ भनेर दृढतापूर्वक उहाँले बोल्नु भएको छ र हामी त्यो एउटा अभियानमा छौँ राष्ट्रियताको निम्ति। अनेरास्ववियुले हिजो पनि कालापानी मार्च गरेको हो। यो अनेरास्ववियु त्यही अनेरास्ववियु हो जसले 45% छुट जो आज तमाम विद्यार्थीहरूले यातायातको क्षेत्रमा प्राप्त गर्ने गर्नुहुन्छ त्यसका निम्ति यसले लड्यो। यो त्यही सङ्गठन हो, यो अनेरास्ववियु क्रान्तिकारी, जसले मुलुकमा गणतन्त्र ल्याउनका निम्ति आफ्ना दसौँ हजार साथीभाइहरू गुमाएको छ। नेपाल आमाका सर्वोत्तम छोराछोरीहरू हाँसी हाँसी फाँसीमा झुन्डिन तयार हुनुभएको छ। यो सङ्गठन त्यही सङ्गठन हो जसको झन्डामुनि शहीद गङ्गालाल श्रेष्ठहरू जो त्रिचन्द्र कलेजका विद्यार्थी थिए, 20 वर्षको कलिलो उमेरमै तैँले आत्मसमर्पण गर्छस् कि गोली खान्छस् भन्दा निरङ्कुश तानाशाहहरूका अगाडि आत्मसमर्पण गरेर जीवनको तुच्छ भिख माग्नुभन्दा मलाई तातो गोली नै प्रिय छ भनेर छातीमा गोली थाप्नका निम्ति तयार हुने महान शहीद गङ्गालाल श्रेष्ठहरूको रगतले सिंचित भएको यो कलम र तारा अङ्कित रक्तरञ्जित झन्डा बोकेर अनेरास्ववियु निरन्तर निरन्तर रूपमा राष्ट्रियताको आन्दोलनमा जुट्दै आएको छ, मुलुकको परिवर्तनको आन्दोलनमा जुट्दै आएको छ। शिक्षा क्षेत्रमा अघि साथीहरूले चर्चा गरेका तमाम खाले विकृति र विसङ्गतिका विरुद्धमा यसले धावा बोल्दै आएको छ। विद्यार्थीहरूको मुद्दामा यसले नेतृत्व गर्दै आएको छ र हामीले मेडिकल शिक्षाबाट सुरु गरेको यो शुल्कको आन्दोलनलाई हामी सबैतिर विस्तारित गर्न चाहन्छौँ र हामीले सरकारसँग भनेका छौँ, यदि तोकिएको भन्दा बढी शुल्क लिएका मेडिकल कलेजका माफियाहरूले तुरन्तै आफ्नो बढी लिएको शुल्क फिर्ता गरेनन् भने अब ती माफियाहरूलाई झ्यालखानामा लगेर थुन्ने मात्र होइन, ती कलेजहरूको एफिलिएसन सम्बन्धन पनि सरकारले खारेज गर्ने साहस गर्नुपर्छ भनेर हामी सरकार समक्ष माग गर्न चाहन्छौँ। त्यसै गरिकन इन्जिनियरिङको क्षेत्रमा पनि विद्यार्थीहरूलाई ठगेर यो वा त्यो बहानाबाजीभित्र विद्यार्थीहरूको सोझोपनाको फाइदा उठाउँदै अवाञ्छित ढङ्गले कहीँ कतै शुल्क लिएको छ भने त्यसलाई खारेज गर्नका निम्ति, त्यसलाई फिर्ता गर्नका निम्ति अनेरास्ववियु त्यो आन्दोलनको नेतृत्व गर्न तयार छ र त्यस्तो अवस्थामा तपाईँ विद्यार्थी साथीहरूको साथ र सहयोगको हामीले अपेक्षा गर्दछौँ। यसैले यो अनेरास्ववियु तपाईँको साथी सङ्गठन हो, तपाईँको नेता सङ्गठन हो। तपाईँसँग हातमा हात मिलाएर, कानमा काम मिलाएर शिक्षा क्षेत्रका विकृति र विसङ्गतिलाई अन्त्य गर्दै तपाईँको सुदूर र सुनौलो भविष्य निर्माणको निम्ति हामी सँगसँगै अगाडि बढ्न चाहन्छौँ। तपाईँहरू आफै आफै सङ्गठन हो, तपाईँहरू आफै जुट्नुभयो भने यो सङ्गठन बन्छ। त्यसैले गर्दाखेरिमा त्यो सङ्गठन हाम्रो हकहितको निम्ति हो, हाम्रो परिवर्तनको निम्ति हो, मुक्तिको निम्ति हो, राष्ट्र निर्माणको निम्ति हो। त्यसो भएको हुनाले म यहाँहरूलाई भन्न चाहन्छु, हामी परिवर्तनका अभियन्ताहरू हौँ। देश बदल्ने अभियानमा हामीले आफूलाई समर्पित गरेका छौँ। 40 वर्ष अगाडिसम्म चीन र हाम्रो देशको अवस्था झन्डै झन्डै उस्तै उस्तै थियो 40-45 वर्षसम्म। आज चीन विश्वको एउटा दोस्रो ठुलो अर्थतन्त्र बनेको छ र चाँडै नै चीन संसारकै सबैभन्दा वैभवशाली पहिलो अर्थतन्त्र सहितको देश बन्दैछ। गर्यो भने हुन्छ, नगर्दा हुँदैन। हामी लामो समय हाम्रो राजनीतिक अस्थिरतामा गुज्र्यौँ। कहिले राणा 104 वर्षीय राणा शासनले हामीलाई धेरै पछि पार्यो, 30 वर्ष पञ्चायती शासनले पनि हाम्रो मुलुकलाई धेरै पछि पारेको छ। त्यस पश्चात धेरै खाले आन्दोलन भयो, जनआन्दोलन भयो, जनयुद्ध भयो, त्याग भयो, बलिदान भयो, समर्पण भयो र अहिले हामीले नयाँ संविधान जारी गर्न सफल भएका छौँ र त्यो नयाँ संविधानले शिक्षालाई, स्वास्थ्यलाई र रोजगारलाई हरेक नागरिकको मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ र त्यो अधिकारलाई कार्यान्वयन गर्ने दिशामा अब हामीले लाग्न पर्ने भएको छ। अहिले पनि 40 लाख भन्दा बढी पाखुरा भएका युवा जनशक्ति विश्वका विभिन्न भागमा मुलुक बाहिर रहेको छ। हामीले राष्ट्र निर्माणको महाअभियान सञ्चालन गर्न जरुरी छ र ती 40 लाख युवाहरूलाई स्वदेशभित्रै ल्याएर यो मुलुक नवनिर्माणको अभियानमा हामीले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा अगाडि बढ्न जरुरी छ र चाँडै नै हामीले हाम्रो देशलाई समृद्ध नेपालको रूपमा बनाउन सक्नेछौँ। त्यो असम्भव छैन। दुई तिहाई बहुमतका साथ नेपाल कम्युनिस्ट पार्टी राष्ट्र निर्माणको महाअभियानमा जुटेको छ। हाम्रो अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारी पनि एकताबद्ध भइसकेको छ। त्यो एकता सँगसँगै आजको दिनमा हामी देशका 80% भन्दा बढी विद्यार्थीहरूको प्रतिनिधित्व गर्ने सर्वाधिक शक्तिशाली सङ्गठनको रूपमा स्थापित भएका छौँ र आगामी दिनमा तपाईँहरूसँग हातेमालो गर्दै परिवर्तनको यो यात्रामा, राष्ट्र निर्माणको यो यात्रामा, यो युवाहरूको विद्यार्थीहरूको भविष्य निर्माणको यो यात्रामा हामी सँगसँगै अगाडि बढ्नेछौँ र आजको दिनमा तपाईँहरूको पुनश्च उज्जवल भविष्यको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आगामी दिनमा यहाँहरू सँगसँगै हातेमालो गरेर अगाडि बढ्ने सङ्कल्प र प्रण गर्दै मलाई अतिथिको रूपमा यहाँ निम्त्याउनु भएकोमा धन्यवाद समेत व्यक्त गर्दै अब केही समय पछाडि यहाँ सम्मानको कार्यक्रम पनि छ। त्यसरी सम्मानित हुने टपर साथीहरूलाई म अहिले नै हार्दिकतापूर्वक सम्मान पनि गर्दै आयोजक मित्रहरूलाई धन्यवाद र कृतज्ञता प्रकट गर्दै मेरो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद, अभिवादन, लाल सलाम।